सक्नुहुन्छ हाम्रो क्लक टावर यही रहेछ है। अब हामी चाहिँ घुम्दै घुम्दै ओ भाइ एकदम बबाल खिच्नुको लागि यस्तो दौडिरहेको छौँ कि हामी पछाडि चाहिँ साइम छ, पछाडि गलेर।
दौडिने क्रम जारी छ।
हेलो नमस्ते everyone, welcome back to my new vlog. Back to back मेरो न्यू भ्लग आइसकेको छ। I hope तपाईँ एकदम आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम सन्चै छु। आफ्टर अ लङ टाइम मेरो भ्लग आएको छ। कृपया तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई पक्का आशा छ। र तपाईँहरू च्यानलमा न्यू हुनुहुन्छ भने यसो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट होइन के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र आज चाहिँ हामी हाइलाइट हेरेर थाहा पाइसक्नु होला कि कस्तो कहाँ जाँदैछौँ भनेर होइन। अनि आज चाहिँ हामी दार्जिलिङतर्फ नेपाललाई छोडेर शैक्षिक अध्ययन अवलोकन भ्रमणका लागि हामी दार्जिलिङतर्फ जाँदैछौँ। अनि के कस्तो हुन्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त गाइज। मेरो घरबाट चाहिँ त्यति टाढो छैन होइन, देख्न सक्नुहुन्छ। मेरो घर यहाँ छ भने चाहिँ ठक्क यतानिर चाहिँ स्कुल रहेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जानु आँटेको छौँ र केही साथीहरू देख्न सक्नुहुन्छ, केही साथीहरू चाहिँ नआएको कारणले हामी पर्खिरहेको छौँ। र अब त्यस्तै 5-10 मिनट पछाडि चाहिँ हामी बसमा चढेर अनि यात्रा गर्नेछौँ। देख्न सक्नुहुन्छ। हिँड्न हिँड्न हामी टक्क इलाममा होइन, यहाँ टक्क बस राखेर अब चाहिँ हामी दार्जिलिङतर्फ यात्रा गर्नेछौँ। र कार त्यस्तै केमा यात्रा गरिन्छ त्यो तपाईँहरूलाई देखाउने नै छु। र म चाहिँ एकदमै सर्ट सर्ट तपाईँहरूलाई धेरै लामो बनाउँदिनँ र तपाईँलाई एकदमै छिट्टो र मिठो बनाउने कोसिस गर्छु। देख्न सक्नुहुन्छ भ्यूहरू पनि यस्तो दामी छ। यता चाहिँ एउटा लुगै बिर्सेछ कि बडा टेन्सन भइरहेछ यता।
अब म साह्रै हल्लाउँछ नि यहाँ त
फाइनली हामी चाहिँ पुगिसक्यौँ। देख्न सक्नुहुन्छ एकदमै धेरै नै गाडीले मात्यो क्या म चाहिँ। अब यता छिर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यस्तो रहेछ है रुम चाहिँ। माथि जाँदैछौँ है हामी चाहिँ। हामी खानपान गरेर चट्ट खाना खाइसकेपछि चाहिँ क्लक टावर होइन सन्जोग, हामी चाहिँ अब
घन्टाघर क्लक टावर
क्लक टावरतर्फ जाँदैछौँ। यहाँ चाहिँ एकदमै धेरै नै गाडी आइबस्दो रहेछ यता र उता, र साइडबाट हिँडेन भने चाहिँ गाडीले हान्ने सम्भावना धेरै नै हुन्छ। देख्न सक्नुहुन्छ यतानिर म्याडम सरहरू सबै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। What lovely हौ हाउस, देख्न सक्नुहुन्छ यस्तो रङ्गिन सङ्गी बनाउनु भएको छ, यस्तो दामी।
अलिक पर है नउफ्रिन यार साइडमा कस्तो हल्लामा।
ओहो यस्तो झिलिमिली है, कस्तो दामी रोडहरू पनि। अनि नेपालको भन्दा चाहिँ धेरै नै राम्रो छ क्या नेपालको तुलनामा। यहाँनिर दार्जिलिङ होइन दार्जिलिङै जस्तो देखिन्छ क्या, देख्न सक्नुहुन्छ। घरहरू पनि एकदमै लभली छ। गाडीहरू पनि फेरि एकछिन नभई कुदेकै गर्दो रहेछ क्या यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। एकछिन क्या एकछिन फ्री नै हुँदैन भनौँ न।
फ्री नै हुँदैन भनौँ न।
अब यहाँनिर थोरै अब साइड दिएन भने ठक्करहरू खाइने, एक्सिडेन्ट हुने त्यस्तो। अब जस यहाँनिर व्यवस्थापन राम्रै गरेको रहेछ। फाइनली गाइस हामी चाहिँ क्लक टावर पुगिसकेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो क्लक टावर यही रहेछ है। अब हामी चाहिँ घुम्दै घुम्दै क्लक टावर ए दाइ घुम्दै घुम्दै चाहिँ हामी अब यता जानेछौँ। साथीहरू यता छ, देख्न सक्नुहुन्छ। त्यही न यस्तो दामी। फाइनली गाइस हामी चाहिँ यस्तो दामी ठाउँमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ।
यहाँबाट देखा न, यहाँबाट।
यस्तो दामी रहेछ त्यता पर ओ भाइ एकदम बबाल।
ओ भाइ बाबा
पानीको एउटा उयो के पो भन्छ यसलाई चाहिँ हो र, देख्न सक्नुहुन्छ यस्तो दामी हो।
होरा कस्तो बाबा यहाँ।
ओहो देख्न सक्नुहुन्छ भिडहरू यस्तो भिड छ कि।
आज
चाहिँ हामी एउटा सारस मेला कन्सर्टमा पुग्यौँ र हल्का रमाइलो गऱ्यौँ। भोलि चाहिँ टाइगर हिल जानुपर्ने कारणले हामी चाहिँ होटलमा गएर फेरि सुत्यौँ। अब चाहिँ हामी कोठाबाट टक्कै अहिलेको भनेको चाहिँ 4:30 भइसक्यो, 4:25 भएको छ र साथीहरू चाहिँ यहाँ छ। अब टाइगर हिलतर्फ हामी जाने नै छौँ र सबै साथीहरू यहाँ छ, कोही बाहिर कोही कता कता टोइलेटतिर होइन। अब हामी जाने नै छौँ टाइगर हिलतर्फ। हामी गाडी चढ्नु आँटेको छौँ है, देख्न सक्नुहुन्छ गाडीहरू चाहिँ चट्ट। हिजो कहाँ कहाँ चढेको थियौँ त्यहीँ चढ्नु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ है। गाइज है हामी पुगिसक्यौँ, कालो कालो भइरहेछ। अब उपर यस्तो दामी हिमाल छ, बाफ्रे यस्तो बवाल रहेछ। हिमाल त उतै छ जस्तो देखिने क्या, अब अलिकति कालो भएको कारणले त्यति मजाले देखेको छैन है। देख्न सक्नुहुन्छ साथीहरू चाहिँ उता छ। अब हामी सनराइज भएको हेर्न जाँदैछौँ है त गाइज। सनराइज खिच्नुको लागि यस्तो दौडिरहेको छौँ कि हामी, पछाडि चाहिँ साइम छ, पछाडि गलेर रनिङै पेल्ने बेला हेर्नु न है सन्जोग क्रममा चाहिँ।
दौडिने क्रम जारी छ। फेरि बाटो यति साह्रो उकालो।
के भयो टाइगर हिल घुमिसक्यौँ। अब चाहिँ अब जूमा जाने कुरा हुँदैछ।
यहाँ हेर्ने शीत कस्तो भएको
देख्न सक्नुहुन्छ कस्तो दामी सिट झरिरहेछ है। ओहो लभली छ होइन वातावरणहरू यहाँ चाहिँ।
बरफको बराबर होइन।
आम्मामामा एउटा खुट्टा राख्ने सामान पहिला पनि छैन क्या, त्यति साह्रो भिड हुँदो रहेछ क्या यहाँ चाहिँ, देख्न सक्नुहुन्छ।
भ्यू अरू भ्यू देख न पछाडिको कस्तो दामी। पुगेर कस्तो दामी आइरहेछ क्या क्यामेरा।
अब चाहिँ गाइस हामी चाहिँ अब जूतर्फ जाँदैछौँ है। साथीहरू चाहिँ अगाडि छ, अलिक गाडीले मातेको कारण म चाहिँ त्यति मजाले बोल्नु पनि सकिरहेको छुइनँ क्या, अलिकति धेरै नै गाडीले मातेको कारण। अब जू पुग्न चाहिँ त्यस्तै 5-6 मिनट लाग्दो रहेछ। सरहरू पनि अगाडि हिँड्दै हुनुहुन्छ। अब हामी जाने नै छौँ, साथीहरू पनि अगाडि। फाइनली गाइस हामी चाहिँ अब जूको गेट पुगिसकेको छौँ। अब यहाँबाट प्रवेश गर्नेछौँ हामी चाहिँ। यहाँ चाहिँ एकदमै जनावरहरू विभिन्न प्रकारको देख्न सक्नुहुन्छ, सबै पाइँदो रहेछ, एकदमै रमाइलो गर्ने छ। र अब धेरै नै एक्साइटेड छौँ क्या हामी पसेर हेर्नका लागि के कस्तो हुन्छ के हुन्छ भनेर। ठ्याक्क अब पस्नेछौँ। अब यहाँ भित्र।
फाइनली गाइज हामी चाहिँ अहिले बतासिया लुप पुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। आम्मामा यस्तो भिडाभिड छ। उफ परबाट दार्जिलिङ बजारबाट हामी चाहिँ घुम्दै घुम्दै आएको। यो चाहिँ अब हाम्रो अन्तिम प्लेस है घुम्नको लागि। अनि चाहिँ हामी टक्क फेरि नेपाल नै फर्किनेछौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्रेन चढ्नुको लागि चाहिँ 1200 आइसी अरे क्या भारू। अब त्यो त कहाँबाट लाउनु है, अहिले नै चाहिँ चढ्ने हिम्मत नगर्दै हुने रहेछ। यहाँनिर अर्को जुनीमा चाहिँ चढ्नुपर्छ जस्तो लाग्यो, देख्न सक्नुहुन्छ। तर यहाँनिर चढ्ने 1200 आइसी भए तापनि चढ्ने धेरैजना टुरिस्टहरू धेरैजना आउनु हुँदो रहेछ, देख्न सक्नुहुन्छ। कोइलाको मार्फतबाट चाहिँ यो ट्रेन चल्छ है। यस्तो भिडाभिड छ। One of the best place of Darjeeling to visit गर्ने प्लेस होइन, प्लेस भन्दा पनि फरक पर्दैन, किनभने one of the best place हो यो पनि बतासिया लुप। यहाँनिर हामी चाहिँ अब यसो ट्रेन कुदेको भए पनि हेरेर भए पनि चित्त बुझायौँ। देख्नु सक्नुहुन्छ यस्तो आम्मा धुवै धुवा हुँदो रहेछ। यसरी सबै निकै लामो हुँदो रहेछ यो चाहिँ, लामो भन्दा पनि ठिक ठिकै छोटो दुईवटा स्टेप जस्तै रहेछ। देख्न सक्नुहुन्छ टुरिस्टहरू त्यो दामी छ है। अनि भिडाभिड घुम्नको लागि पनि भिडाभिड रहेछ है यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो दामी, आम्मामामामा सोचेको भन्दा चाहिँ राम्रै लाग्यो मलाई दार्जिलिङ। तपाईँहरू पनि एक न एकचोटि चाहिँ घुम्न आउनु होला। आउँदाखेरिको भ्लग चाहिँ हानिनँ, किनभने हामी चाहिँ के अरे पशुपति नगरबाट फिक्कल इलाम कन्याम हुँदै आयौँ। किनभने अब कन्याम भनेको त तपाईँहरू जतिखेर पनि हिँडिबस्नुभएको ठाउँ अनि घुमिराख्नु भएको ठाउँ, त्यही भएर बनाएन। र तपाईँहरूले भ्लग के कस्तो लाग्यो होइन, राम्रै लाग्यो होला। एकचोटि न एकचोटि चाहिँ दार्जिलिङ घुम्नु होला, म चाहिँ त्यही भन्छु। र भ्लग हेर्नुको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगमा भेट्ने नै छु गाइस।